आजको निर्णयहरू म सरसर्ती राख्छु है हल्ला। एउटा चाहिँ यो घर बहाल सम्बन्धी चाहिँ दोहोरो पनि व्यवस्था रहेछ। त्यस सम्बन्धमा चाहिँ दोहोरो कर नलाग्ने गरी एउटा प्रस्ताव अर्थ मन्त्रालयको आयो र त्यसलाई पारित गरिएको छ। त्यसपछि चाहिँ यो रानी जमरा सिँचाइ लम्कीको जग्गा प्राप्त सम्बन्धी गर्ने सम्बन्धी परियोजना सञ्चालन गर्न त्यसको चाहिँ क्षतिपूर्ति आदि इत्यादि दिनुपर्ने त्यस सन्दर्भमा गरिएको छ। त्यसपछि चाहिँ तपाईँहरू सबैलाई थाहा छ, हामीले धेरै चुनाव सकेका छौँ र चुनावका बेलामा बम विस्फोटन कुनै राजनीतिक झडपमा होइन भएर पर्सा विभिन्न ठाउँमा चाहिँ साधारण नागरिकहरू घाइते हुनुभएको छ, कसैको खुट्टा गुमेको छ, कसैको के भएको छ र कोही चाहिँ बलात्कृत पनि भएको छ। त्यतिखेर पनि तिनीहरूको निम्ति चाहिँ हस्पिटलमा लागेको खर्चको बिल भरपाई अनुसार र स्थानीय प्रशासनले दिएको त्यसको मुचुल्काहरू समेतको आधारमा केही आर्थिक सहायताको निर्णय भएको छ।
रेकर्डरलाई तल झार भन्ने
कतिजना भन्ने छ मन्त्रीज्यू त्यसमा?
त्यसको सूची नै छ, त्यो कुनै अपारदर्शी छैन, तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ।
जुम हुँदैन।
त्यसैले त्यो लुकाउनु पर्ने विषय भएन।
पूर्ण खर्च बेहोर्ने हो कि आधा आंशिक बेहोर्ने?
अब उपचार खर्च कसैको त खुट्टै गएको छ सबै।
उपचार खर्च, उपचार खर्च।
तपाईँहरूले अस्ति अस्तिको रिपोर्ट हेर्दा पनि थाहा पाउनुहुन्छ कि आफैले के लेखेको थियो 6 महिना अगाडि, होइन?
हजुर।
बिल बमोजिम भन्ने छ। त्यसपछि चाहिँ यो नयाँ सङ्घीय संरचनामा गएपछि विभिन्न नयाँ पदहरू चाहिँ सिर्जना भएको तपाईँलाई थाहा छ। प्रदेश सरकारहरू, प्रदेश संसद सभा यो बनेको छ। उहाँहरूको राहदानी सम्बन्धी व्यवस्था पनि गरिएको छ। त्यसमा चाहिँ कूटनीतिक राहदानी प्राप्त गर्नेमा जुन पहिलाको व्यवस्था थियो त्यो छँदैछ। त्यसमा एउटा नयाँ के भएको छ भने जिल्ला समन्वय समितिका अध्यक्षहरू भन्छ के अरे संयोजकहरूले पनि सो सुविधा प्राप्त गर्नुहुनेछ र गाउँपालिकाका अध्यक्षहरूलाई चाहिँ अफिसियल भन्छ होइन, विशेष राहदानीको व्यवस्था गरिएको छ। त्यसै गरी रक्षा मन्त्रालयको प्रस्तावमा 13 जना महासेनानीहरूको नियम बमोजिम नै उहाँहरूको म्याद 2 वर्षको लागि थप गर्ने प्रस्ताव थियो, त्यो भएको छ। यति नै मूलभूत रूपमा यो कुराहरू भयो। नीतिगत रूपमा केही विषयहरू चाहिँ बाँकी पनि छन्, आज छलफल गर्ने भ्याइएन।
प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा के भयो डिसिजन?
त्यो विषय चाहिँ तपाईँहरूको अहिलेसम्म एजम्सन हो। अब अहिले नै त्यो विषयले इन्ट्री पाएको छैन र नपाएको हुनाले त्यस उप कुनै प्रधानमन्त्री कार्यालयको प्रस्ताव पनि थिएन, मन्त्री परिषदका कुनै सदस्यहरूले त्यस बारेमा जिज्ञासा राख्ने कुरा पनि रहेन। त्यसै गरी प्रधानमन्त्रीको यो जनसम्पर्क सल्लाहकारमा राज्यमन्त्री सरहको सुविधा हैसियत रहने गरी बाराका अच्युत मैनालीलाई चाहिँ नियुक्त गरिएको छ र प्रेस सल्लाहकारमा विशिष्ट श्रेणीको सुविधा प्राप्त गर्ने गरी पत्रकारिताको पनि हिजोको पत्रकारिताको पनि टिचर पढाउनु नै हुन्छ उहाँले र डाक्टर कुन्दन अर्याललाई गरिएको छ।
सर, श्वेतपत्रको विषयमा केही कुरा, श्वेतपत्रको विषयमा केही कुरा।
हजुर, श्वेतपत्रको विषयमा अर्थ मन्त्रालयले छलफल गर्दै होला, अहिले खास कुरा आएको छैन त्यसमा। त्यसै गरी चाहिँ 15 गते राष्ट्रपतिले 4 बजे दुवै सदनकोलाई, संसदको दुवै सदनलाई संयुक्त सम्बोधन गर्नुहुनेछ। यति नै कुरा आज भयो।